अहिले सबैजना फरवार्ड नै हुनुहुन्छ पहिलाको तुलनामा। सुरुमा 2015-16तिर चाहिँ अलिक फरक माहौल थियो। त्यो बेलामा भर्खर भर्खर युट्युब मोनिटाइज या यस्ता कामहरू हुन्थे। अहिले चाहिँ अब भनौँ न, सबैजनाले धेरै जस्तो नै आफै गर्न सक्नुहुन्छ सबै कामहरू। कुनै कुनै अब प्रोजेक्टहरूमा गरिदिनुहोस् भन्ने हिसाबले म जोडिने हो, त्यही नै हो।
यो अडियो प्लेटफर्मको कुरा थोरै गर्नु मन लाग्यो। जस्तो 5 करोड भ्युज युट्युबमा जाँदा, जस्तो 1 करोड भनौँ न, केही गीतको भन्नु पर्दैन, 1 करोड भ्युज जाँदाखेरि नर्मली 8-10 लाख नेपाली रुपियाँ आउँछ भन्ने हामी सुन्छौँ। जस्तो 5 करोड भ्युज जाँदा युट्युबमा चाहिँ के अरे अडियोमा चाहिँ कति स्ट्रिमिङ हुँदो रहेछ त?
एक्ज्याक्टली यो यति नै भ्युजले यति हुन्छ भन्ने हुँदैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। कस्तो कन्ट्रीमा प्ले भयो, कति मिनट प्ले भयो देखि अब टिकटकहरूको रेभेन्यू दिने सिस्टम फरक छ, स्पोटिफाईहरूको फरक छ, अब फेसबुकहरूले रेभेन्यू दिने छुट्टै कुरा छ, अब युट्युब कन्टेन्ट आइडीले छुट्टै कुरा छ, अब कहाँ कहाँ कति युज भयो भन्ने कुरा हुन्छ। त्यही भएर एक्ज्याक्टली यसले यति नै कमाउँछ भन्ने त हुँदैन सर। अब किनभने त्यो चाहिँ डाटा नहेरिकन थाहा हुँदैन। अनि फेरि अडियो प्लेटफर्महरूले चाहिँ 3 महिना पछाडि मात्रै डाटा दिन्छन्, अहिले चल्यो भनेर अहिले भर्खरै पैसा आउँदैन।